अब हार्ट सम्बन्धी समस्याहरूको बारेमा जान्नेछौँ र यो भिडियो पुरा हेर्नुहोला अनि बुझिन्छ। यो भिडियोमा हामी कुरा गर्नेछौँ heart attack, heart failure, cardiac arrest. Okay, सबभन्दा पहिला हामी यो हाम्रो जुन यहाँ चित्र देखाएको छौँ हामी, यो हाम्रो हार्ट हो। यसमा हाम्रो चेम्बरहरू हुन्छन्, भाल्भहरू हुन्छन् र ब्लड भेसलहरू पनि निस्केका हुन्छन्, हैन। कसैबाट अब प्योर ब्लडहरू जाने, कसैबाट इम्प्योर ब्लडहरू आउने, हैन, जाने काम हुन्छ। त्यसपछि यो जुन हार्ट छ, यो हार्टको मेन काम हो ब्लडलाई पम्प गर्ने, यानि कि एउटा यो पम्प सेट जसलाई हामी भन्न सक्छौँ आफ्नो गाउँघरमा कि हामीलाई पानी तान्नलाई, हैन, पम्प सेटको आवश्यकता हुन्छ अनि त्यसले पानीलाई एक ठाउँबाट अर्को ठाउँमा पठाइरहन्छ, पम्प गरिरहन्छ। सेम त्यस्तै खिच्दै, हैन, त्यस्तै यो हार्ट जुन छ त्यो हाम्रो बडीमा ब्लडलाई पम्प गर्छ अनि यो पुरा शरीरमा ब्लडलाई पुर्याउने काम गरिरहन्छ यो हार्टले, है। अनि त्यसपछि यो हार्टमा ब्लड त आउँछ, ब्लड आइरहन्छ, हैन, शुद्ध अशुद्ध दुइटै, हैन। तर यो हार्टलाई आफू बाँच्नको लागि यसमा सेल टिस्यु मसलहरू जुन हुन्छन् तिनलाई पनि एक्टिभ हेल्दी रहनको लागि यसलाई पनि ब्लडको आवश्यकता हुन्छ, यानि कि अक्सिजनेटेड ब्लडको आवश्यकता हुन्छ। अक्सिजनेटेड ब्लड भनेको, हैन, प्योर ब्लड हो जसमा अक्सिजन हुन्छ, वाटर हुन्छ, अरू थुप्रै चाहिने जरुरी परेको आवश्यक चिजहरू हुन्छन्, हैन, त्यसलाई हामी अक्सिजनेटेड ब्लड भन्छौँ। त यो जुन अक्सिजनेटेड ब्लड हुन्छ त्यो अब हार्टलाई पनि चाहिन्छ अनि त्यसैको मद्दतले यो हार्ट मसलहरूले काम गर्छन्। अब हामी कुरा गरौँ यो जुन यहाँ दिएछ हार्ट एट्याक, यो हार्ट एट्याक के हो? जस्तै मानौँ हार्टलाई पम्पिङ गर्नको लागि, हार्ट मसललाई काम गर्नको लागि, हैन, पहिलो कुरा हामी यही गर्छौँ हार्ट एट्याकको। त्यो हार्टमा जुन हार्ट मसलहरू छन् यिनलाई काम गर्नको लागि अक्सिजनेटेड ब्लड चाहिन्छ। तो के हुन्छ भने कि यसमा जुन कोरोनरी आर्टरी हुन्छ, कोरोनरी आर्टरी यो हार्टमा हुन्छ र यो कोरोनरी आर्टरीले हार्ट मसललाई, हैन, अब अक्सिजनेटेड ब्लडहरू दिने काम गर्छ। यसको नाम हो कोरोनरी आर्टरी। तो कहिलेकाहीँ यो कोरोनरी आर्टरीमा यस्तो ब्लकेजहरू देखिन्छ, यानि कि फ्याट अथवा कोलेस्ट्रोलहरूले गर्दा यहाँ प्लेक बन्छ अनि जसले गर्दा यो ब्लडहरू राम्ररी बग्न पाउँदैनन्, हैन, फ्लो हुन पाउँदैनन् र ती मसलहरू अब डाई हुन थाल्छन्, काम गर्न छोडिदिन्छन्। तो यस्तो कन्डिसनमा मान्छेलाई हार्ट एट्याक आउँछ, यसलाई हामी हार्ट एट्याक भन्छौँ। यानि कि यो ब्लकेजले हुन्छ। यो केले गर्दा हुन्छ? ब्लकेज। यानि कि कोरोनरी आर्टरी जब ब्लक भइहाल्छ, ब्लकेज भइहाल्छ, तब हार्ट मसलहरूले, हैन, अक्सिजनेटेड ब्लड पाउँदैनन् र तिनीहरू काम गर्न बिस्तारै बिस्तारै छोड्छन् र ती मसलहरू डाई पनि हुन थाल्छन्। त्यसलाई हामी यो अवस्थामा, यो घटनालाई हामी के भन्छौँ? हार्ट एट्याक। के भन्छौँ? Heart attack. र यसमा हार्टबिट भइरहन्छ, हार्टबिट भइरहन्छ, तर यो मसलहरू जुन छ हार्ट मसलहरू तिनीहरू बिस्तारै बिस्तारै काम गर्न छोड्दै जान्छन्, टिस्यु सेलहरू। अब अर्को कुरा गरौँ हार्ट फेल्योर। हार्ट फेल्योरमा के हुन्छ भने यो हार्टको मेन काम हो ब्लडलाई पम्प गर्ने, ब्लडलाई पम्प गर्ने। तर यो हार्ट फेल्योरमा यहाँ के हुन्छ भने कि ब्लड जुन पम्प गर्छ यसले, त्यो ब्लड पम्पिङ प्रोसेस जुन हुन्छ त्यो इफेक्टिभली हुँदैन, is not effective. यानि कि जुन ब्लड पम्पिङ हुन्छ त्यो त्यति इफेक्टिभ हुँदैन, त्यो त्यति राम्रो तरिकाले ब्लडलाई पम्प गर्न सकिरहेको हुँदैन। त्यसैले गर्दा अब धेरैजसोमा हार्ट फेल्योरको पनि अब घटनाहरू सुनिन्छ अथवा हार्ट फेल्योर भयो भनेर बुझिन्छ, हैन। यानि कि ब्लड पम्पिङ त्यति राम्रो, त्यति इफेक्टिभ हुँदैन। यो टाइममा पनि हार्टबिट भइरहन्छ, बिट्स, हार्टबिट्स भइरहन्छ, ठिक छ। अब यो कार्डियक एरेस्ट के हो? यो सबभन्दा डेन्जरस, मोस्ट डेन्जरस यही हो, मोस्ट डेन्जरस हार्ट सम्बन्धी यो घटना जुन हुन्छ कार्डियक अरेस्ट, त्यो एकदमै डेन्जरस हुन्छ। अब यो भयो भने मान्छे केही मिनटमा यदि उपचार गरिएन भने, ट्रिटमेन्ट गरिएन भने त्यो मान्छे मर्न पनि सक्छ केही मिनटमा।
त सबभन्दा यी तीनटा मध्ये सबभन्दा डेन्जरस भनेको कार्डियक एरेस्ट हो। ओके, अब यसमा के हुन्छ कि हार्टबिट स्टप हुन्छ। हार्टबिट जुन हुन्छ त्यो स्टप भइसकेको हुन्छ। हार्टबिट जब स्टप भइहाल्छ त ब्लडले अलिकति पनि हार्टलाई पम्प, अब ब्लडलाई पम्प गर्न सक्दैन। त यो टाइममा के हुन्छ नि, हार्टबिट स्टप हुन्छ। त्यसैले गर्दा यो मान्छे केही मिनटमै मर्न सक्छ है। अब जस्तै हामीलाई अब जरुरी पनि छ जस्तै कि हार्टलाई कसरी स्वस्थ राख्ने, हामी कसरी अब हार्टलाई हेल्दी राख्न सक्छौँ भने म तपाईलाई बताउन गइरहेको छु केही टिप्सहरू, त्यसलाई ध्यानमा राख्नुहोला। जस्तै सबभन्दा पहिला हामीले मुभमेन्ट गर्न पर्यो, यानि कि हामीले अब एजमा जान्छौँ भने जस्तै यो सब समस्या नहोस् भने सबभन्दा पहिलो पोइन्ट यानि कि मुभमेन्ट अथवा यसलाई वाक भन्न सकिन्छ। यानि कि डेली डेली तपाईले मुभ गर्न पर्यो, हिलडुल गर्न पर्यो, वाकिङ गर्न पर्यो daily, morning time, evening time, कमसेकम 20 मिनट 15 मिनट तपाईले वाकिङ गर्न पर्यो अन फुट। ओके, कुनै साधनलाई नप्रयोग गरेर त्यो आफ्नै हैन खुट्टामा आश्रित भएर त्यो हैन अब हामीले हिलडुल गर्ने, मुभमेन्ट गर्ने, चल्ने हैन, वाक गर्ने। तो डेली हामीले मुभमेन्ट गर्न पर्यो, यो बहुत इम्पोर्टेन्ट चिज हो। हामी यदि मुभ गर्दैनौँ त यस्तो समस्याहरू देख्न सकिन्छ। तो मुभमेन्ट अथवा वाकिङ तपाईले डेली हुन पर्यो है। दोस्रो पोइन्ट, हामीले ब्यालेन्स डाइट युज गर्ने। ब्यालेन्स्ड डाइट, हामीले यस्तो आहार, यस्तो खाना, यस्तो हैन भोजन लिने कि जसमा हाम्रो सबै प्रकारका हैन अब न्युट्रिएन्ट्सहरू हुन्छन्, मिक्स हुन्छन्, त्यस्तो खानालाई प्रयोग गर्ने। कुनै एउटै चिजलाई रेगुलर अथवा डेली प्रयोग नगर्ने, बढी मात्रामा त्यसलाई डेली युज नगर्ने। तेस्रो चिज हो, हामीले अल्कोहलिज्म गर्दैछौँ, अल्कोहल युज गर्दैछौँ अथवा स्मोकिङ गर्दैछौँ, त यो सबै हामीले छोड्ने, यो अल्कोहलिज्महरू छोड्ने। यदि तपाईलाई एडिक्सन भइसकेछ अल्कोहलको हैन, त यसलाई कम गर्ने, छोड्ने त्यसलाई। अर्को चिज, हामीले स्ट्रेसहरूलाई छोड्ने, स्ट्रेसलाई छोड्ने, टेन्सनहरूबाट टाढा बस्ने हैन, त यस्ता चिजहरूमा ध्यान दिनुपर्छ। र अर्को चिज के हो भने जस्तै हामी धेरै मसालेदार, स्पाइसी खाना हैन, आइली फुड्स हैन र साल्टी फुड्स, यो सब धेरै नखाने, यानि कि थोरै मात्रामा हामीले युज गर्ने।